रक्षाबन्धनको बारेमा भनिदिनु नि, यसको महत्त्व के छ होइन?
नमस्कार, म सुदर्शन प्रसाद ढोडारी, बारा जिल्ला। अहिले म नयाँ बस्ती नयाँ बस पार्कमा बस्छु। म चाहिँ यो धार्मिक तीर्थ मेलाहरूमा प्रायःजसो हजुरहरू सामने देखा पर्ने गर्दछु र पेसाले म एउटा ज्योतिष पनि छु। आज हजुरहरूले राख्नुभएको जिज्ञासा अनुसार आज चाहिँ भाद्र शुक्ल पक्षको यो पूर्णिमा तिथि आफैमा महत्त्वपूर्ण छ र यसलाई हामीले रक्षाबन्धन, जनै पूर्णिमा र यज्ञोपवीत धारणको दिनको रूपमा लिइन्छ। र काठमाडौँ उपत्यकामा नेवारी समुदायहरूले क्वाटी पुन्नी भनेर उहाँहरूको भाषामा क्वाटी पुन्नी, क्वाटी खाने पूर्णिमाको रूपमा यसलाई सङ्केत गरिएको छ। र अहिले यत्रतत्र सर्वत्र सारा नेपालभरि नै यो क्वाटीको महत्त्व पनि बढ्दै गइरहेको छ र यसमा मिसाइएका गेडागुडीहरू त्यसले चाहिँ नि पौष्टिकता प्रदान गर्ने हुनाले र न गर्मी न जाडो, यो ठिक्क शरद पूर्णिमा पनि भनेर यो पूर्णिमालाई जनाइएको छ। आजको दिनमा मानिसहरूले बिहानै तीर्थहरूमा गई नदी नालाहरूमा स्नान गरिसकेपछि ब्राह्मणहरूद्वारा अभिषेक गरिएको यसरी चाहिँ नि रुद्राभिषेक कर्मबाट सिञ्चित भएको रुद्राभिषेकम कर्मणम यज्ञोपवीतम धारणम, रुद्राभिषेक गरेर राखिएको यज्ञोपवीतहरू धारण गर्नाले र यस्ता रक्षा सूत्रहरू जो चाहिँ 27वटै नक्षत्रहरूले युक्त छन्। नक्षत्राणाम कृते दोषः विनियोजन चये नरः, मनुष्यहरूलाई नक्षत्रबाट लाग्ने दोषबाट शान्ति होस् भनेर यस्तो नक्षत्र साधना गरिएको डोरो रक्षाबन्धन बाँध्नाले मानिसहरूमा आयु आरोग्य ऐश्वर्यता प्राप्त हुने जनविश्वास रहेको छ। र हाम्रो शास्त्रीय मान्यता अनुसार आजको दिनमा हामीले प्रयोग गर्ने यो जुन जनै छ, यसमा जनैमा हामीले शिखाहरू राखेका हुन्छौँ। शिखा भन्नाले चाहिँ यो डोरो, डोरो नै शिखाको रूपमा रहेको छ। प्रथममा ज्ञान, दोस्रोमा भक्ति र तेस्रोमा गएर उपासना। ब्रह्मा, विष्णु र महेश्वरको प्रतीकको रूपमा ज्ञान, भक्ति र उपासना रहेको छ भने यतातिर प्रकृतिको स्वरूप, प्रकृति स्वरूप भनेको यी पुरुषहरूका पत्नीहरूको स्वरूप हुनुहुन्छ। यसमा चाहिँ लक्ष्मी, सरस्वती र पार्वती गरेर अर्को फेरि शिखा 3 डोरा शिखा छ। यो 3 डोरा र अर्को 3 डोरा मिलाएर हामीले 6वटा डोरा बनायौँ। यसैलाई यज्ञोपवीत भन्यौँ। यज्ञोपवीतम परमं पवित्रम प्रजापतिर्यत्, प्रजापति ब्रह्माद्वारा सृष्टि भएको यो यज्ञोपवीत धारण गरेर सरस्वती गायत्री मन्त्र जपेर जो मान्छे हिँड्दछ त्यो मान्छेहरूले यश, कीर्ति र ऐश्वर्य प्राप्त गर्नेछ। यही जनविश्वासको साथमा म पनि यो काममा आज सहभागी भएको छु।
अनि गुरु यो अहिले भाद्र भन्ने भद्रा परिरहेको छ होइन, यसको बारेमा भनिदिनु।
हजुर,
योभन्दा अगाडि चाहिँ साइड छैन के भन्दै थियो, त्यसको बारेमा अलिकति बुझाइदिनु न।
अब हाम्रो ज्योतिषीय मान्यता र परम्परा अनुसार हजुरको हरेक दिन एउटा एउटा योग र करणहरूको चाहिँ साटफेर भइरहेको हुन्छ। हाम्रो चाहिँ कृतुष्ण गएर बायब गएर करणहरू हुन्छ, 11वटा करणहरू हुन्छ, चरकरण र अचरकरण। अब चरकरणहरूको बेलामा गरिएका कार्यहरू सिद्धि हुन्छ भन्ने धार्मिक मान्यता छ। अचरकरणहरू चलेको बेलामा जस्तै नागकरण, वायवकरण, कृतुष्णकरण, यस्ता यस्ता नेगेटिभ खालका ऊर्जा दिने करणहरू चलेको बेलामा गरिएका नयाँ कामहरू, नूतन कर्मण, घरको जग राख्नु पर्यो, नयाँ काम भयो। नयाँ वर वधुलाई आज सिन्दुर पोते गर्नु पर्यो, नयाँ काम भयो। नयाँ कामहरूमा चाहिँ भद्रा भन्ने एउटा त्यो तिथिको करणको आएको छ। भद्रा भनेको नेगेटिभ करण हो। त्यो करणमा चाहिँ नयाँ, बिल्कुलै नयाँ भर्खर सुरु गरेको कामलाई चाहिँ रोक्नु भनिएको हो। तर हाम्रो यो यज्ञोपवीत धारण गर्ने काम, पूर्णिमा, औँसी, प्रतिपदा यस्ता चाहिँ कुराहरू चलिरहन्छन्। हनुमान जयन्ती, श्रीकृष्ण जन्माष्टमी यस्तोमा भद्राले अर्थ राख्दैन, किनभने शास्त्रेण विदितं दिवः कर्तव्यं समाचरेत्। हे अर्जुन, शास्त्र सम्मत हिसाबले मनुष्यहरूले आफ्नो निरन्तर गरेका कर्महरूलाई नरोक्नु। निरन्तर गरेको कर्मलाई रोक्न सकिँदैन। जस्तै शुक्र अस्त भयो, अब हजुरहरूले नियमित रूपमा व्रत गर्दै आउनुभएको थियो, कसैले आइतबारको व्रत गर्दै आएको थियो, शुक्र अस्त भयो, अब आइतबारको व्रतलाई उद्यापन गर्छु भन्दाखेरि त्यो शुक्र अस्त भए पनि त्यो बेलामा दोष छैन शास्त्र अनुसार। यद्यत् कृते कर्मम, गरिरहेका कर्महरू जो टुङ्ग्याउन खोजिएको छ त्यसमा दोष हुँदैन। अब यो यज्ञोपवीत रक्षासूत्र बाँध्ने भन्ने कुरा हाम्रो हिन्दू धर्म परम्परामा पहिलेदेखि चलिआएका परम्परा भयो र यस्तोमा चाहिँ दोष लाग्दैन भनिएको हो। अब हाम्रो सामाजिक सञ्जालहरूमा कतै कतै मैले पनि भद्रा लागेको बेलामा यस्तो कर्म नगर्ने भनेको हो। हुन पनि त्यो लेख्ने साथीहरूले पनि भन्नुभएको कुरा त सही हो, भद्रा भनेको नेगेटिभ करण हो। तर मैले हजुरहरूलाई जानकारी गराएँ कि म सम्पूर्ण भक्तजनहरूलाई निवेदन गर्न चाहन्छु, हामीले पहिलेदेखि सुरु गरिएका कर्महरू शुभ कर्महरूको लागि यस्ता नेगेटिभ करणहरू आए पनि त्यसले बाधा गर्दैन। यसमा हामीले स्वस्फूर्त भएर यो कार्यलाई निरन्तरता दिनुहुन्छ। नमस्कार।
पढ्न धेरै आयो, धेरै पढेर
काली जवान देखाइदिएको छ।
कलश ल्याएन छ भने
पानी चाहिन्छ।